लड्नुहुन्छ नि, लड्नु
परे पुऱ्याउनु त्यसलाई परे हो। यहाँ पनि छ, ठिक्क भनेको छ नि स्वस्तिकमा ट्याक्कै।
बस्तीमा यता छेउछेउमा नराख्नु,
ए तल झोलामा कपुरको, त्यो तल झोलामा कपुरको
यता भरियो त्यसै लग्दा हुन्छ।
हजुर।
ढिलो गर्नु भएन यता
यता ल्याउनु त,
बाँकी यता दिनु न।
कति राम्रो भयो। होइन पुग्छ बुवा,
पुग्छ पुग्छ,
हाल्छ राख्छ,
खाँदेर लाउनु न, किन हाल्ने?
हातै पर्दैन। अस्ति त सकेपछि मलाई भन्नु न, म यहाँ आइडिया छ नि।
अहिले अर्को तान्दा भइहाल्छ।
यहाँ बिचको बिन्दुमा राखेकै हुँदैन, यहाँ भन्नु त। हो अब यहाँ बिचमा
त्यहाँ अझै थुप्रो छ नि त, यहाँ लाग्ने यो सक्नु पहिले पुरा गर्ने बिन्दुमा भन्दा पहिले त्यहाँ सक्नु, त्यहाँ सकेर बिन्दुमा नहुने मा बस्नु भएन, उता सक्नु
बिन्दुमा भन्दा पहिला त्यो सकेर मात्रै बिन्दु
आमा राख्नुभयो, बत्ती राख्नुभयो, गर्नुभयो।
राख्नु भयो।
लडो उता लडो।
यहाँ भरिदिनु।
सबैले यसरी राखेको गर, यसरी राखिदियो।
राख्नु न एउटा मुठे त त्यो पहिले सक्नु त हुन्छ।
राख राख, दुईजना साथीभाइ राख। त्यो पूजा त्यसरी राख्नु, आमाले राखेको राख।
आफ्नो घरमा कार्य गर्दा कति रमाइलो हुन्छ र होइन?
त्यो कार्य गर्नु फेरि फेरि गर्न पाइँदैन।
राख्नु तल राखेर
एक मुठो यहाँ पनि हाल्छ, यहाँ पनि हाल्छ, एक मुठो यहाँ
राख्नु राख्नु त खिच्नु नि। राखिहाल्छु।
त्यहाँ पनि
कहाँ राखौँ?
एक मुठो दिने हो, त्यो दिनु मलाई।
ठाम छैन छैन ठाउँ।
ए यहाँ अझै अलिकति दिनु त बात्ती मलाई दिनु, एक मुठा जति अझै दिनु, अझै दिनु त मलाई।
यहाँ अलिकति पुगेन क्या?
अर्कोतिर भित्र मेरो नगेन्द्र प्रसाद लुइटेल, हजुर, घर सिंहदरबार 4 बलिया।
हजुरको शुभ नाम के हो? नरेन्द्र प्रसाद लुइटेल। हजुरले 18,000 श्लोक पाठ गरेर हाम्रो दिदी विष्णुकुमारी
हजुर हजुर
कोला ओइले भोलि काट्नु पर्छ कोला।
हजुर
त्यो पुरा भयो।
होइन, भोलि ल्याउनु नआए भयो के हो त्यहाँ
हजुरले धेरै धेरै आशीर्वाद दिदीलाई स्वास्थ्य लाभ होस्।
बिहान त है यो किन
बिहान ल्याउँछु त।
जे उद्देश्य छ भागवतमा यो त्यो उद्देश्य पूर्ण होस्।
गुरुले भन्नुभयो बिर्सिसक्यो भयो त, भोलि गरौँ लाग्दैन। मैले ल्याइहाल्छु,
कहाँबाट ल्याएको?
हजुरको यो आशीर्वाद यो वचन दिँदै बस्नु भएको छ।
पैसा छ, मैले ल्याउनु काटेर यहीँ पनि छ नभए।
लाखबाटी पुरानो बेलामा पनि हजुरले यो श्रृङ्गार पनि सबै तयार गरिदिनु भएको छ।
कोला नभने त हुन्छ।
हजुरलाई धेरै धेरै प्रणाम।
हजुर
आज कति गते, कति गते,
यो पूजा गरेर लाउनु पऱ्यो भयो नानी।
आज कति गते भयो?
मुनि राख्नु मुनि।
अब चामल छ बट्टामा कपुर छ, पोकामा छ।
आज कति गते भयो?
आज 7 गते,
ए आज हाम्रो 2082 साल, 2082 साल 6 महिना 7 गते, 8 गते, 8 गते बिहिबार मेरो आमाको आज शीघ्र स्वास्थ्य लाभको कामना गर्दै श्रीमद् भागवत गीताको अन्तिम क्षणमा मेरो आमाको ले काटेको बातीहरू 1 लाख बातीहरू आमाले काट्नु भएकोमा आज लाख बाती बाल्ने क्रम हुँदैछ।
8 गते, 8 गते 8 गते आज चाहिँ बिहिबार। यो सँगै 5 बजीको बेला हो। ल अलि झिकौँ।
मेरो आमाले आज 2082 6 महिना 8 गते मेरो जेठो मामा पोषकुमार बास्तोला पनि उर्लाएर आउनुभएको छ। आज धेरै रमाइलो खुसी भएछ। मेरो आमाको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि मेरो आज आमालाई 3-4 दिनको चाहिँ मामा मेरो जेठो मामाकै उसमा चाहिँ उपस्थितिमा चाहिँ मामाकै आग्रहमा चाहिँ
अब यहाँ केही बाँकी
सल्लाह अनुसार।
अनुसार हामीले काम गरेका हौँ।
आज मेरो मामा आउनुभएछ, मेरो आमा, मेरो बुवाहरू, मेरो हजुरबा, मेरो बुढो मावली, मेरो हजुरबा यहाँ हजुरबा हुनुहुन्छ, मेरो हजुरबा यहाँ हुन्छ, मेरो अग्रज हजुरबा, मेरो मामा मेरो यहाँ हुन्छ।
उता यसरी हुनुहुन्छ।
आज धेरै रमाइलो भइरहेछ।
आमालाई पनि
आज कतिको रमाइलो भइरहेछ हजुरबा?
रमाइलै छ।
रमाइलो छैन आज? रमाइलो छ।
आमालाई
ल ल
राखिदिउँ।
मामु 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 ल, हजुरले काटेको बाती आज 1 लाख बाती आज हामी के अरे बाती गर्दैछौँ, प्रदूषण गर्दैछौँ। अब ल कस्तो लाग्यो हजुरलाई?
मनोकामना इच्छा पुरा होस्।
ल रुनु चाहिँ किन रुनु? आज कति खुसी, कति रमाइलो छ त आज भन्नु त? आज कति रमाइलो छ त?
हो यही
कहाँ छ र के हुन्छ होला भने अझै पनि अरू मैले नानी छोराहरू
त्यो तेल त्यहाँ हाल्नु त्यो ठुलो
एउटा छोराको
त्यो बाटी भिजाएको
कहाँ पनि भएको उसले भएको
भगवान् उसले हो नि त।
हुन्छ, नबस्नु, म त उभिएको नबस्नु, बस्नु।
यता छोरो।
5 बजे।
हाम्रोमा भान्जी छुट्टै थिइन्, मैले अहिले फुलुवाएर बोलाएँ तुरन्त। अब यहाँ चारजना दाजु, चारजना दिदीभाइ दाजु बहिनी बसेर एउटा लाख बत्ती बाल्ने हो, बुढाबुढी छैन भनेर कराएँ, आउँदैछ।
ए त्यही घिउ हालिदिनु भइहाल्छ। ए।